हाई एभ्रिवान, नमस्ते सबैजनालाई मेरो युट्युब च्यानलमा स्वागत छ। म स्नेहा गुरुङ। अनि आज चाहिँ हामी तपाईँहरूलाई हाम्रो लमजुङ अनि तनहुँको बोर्डरतिरै छौँ हामी चाहिँ अहिले चाहिँ होइन यहाँ। अनि यहाँबाट चाहिँ हजुरहरूलाई स्वागत छ मेरो भ्लगमा। तोरीबारी हेर्दै देखाइदेऊ न, कस्तो राम्रो तोरीबारी फलिरहेको छ कि। तपाईँले हिजोको भिडियो हेरेर थाहा पाइसक्नुभयो होला हिजो हामी कहाँ आएको थियो भनेर। अनि दिनभरि चाहिँ हामी दमाउनेमा थियौँ हाम्रो साथीहरूसँग। र अहिले चाहिँ हामी यता तुरतुरेतिर छौँ। र आज चाहिँ हाम्रो आशिष जन्मेको घरको यात्रा गाउँघरमा जाँदैछौँ। यहाँबाट चाहिँ बेसीसरबाट चाहिँ जानुपर्ने हुन्छ। हाम्रो डेस्टिनेसन चाहिँ आज त्यहाँको छ। र भोलि चाहिँ फेरि अर्को नेक्स्ट भिडियो आउँछ। आज चाहिँ हामी यहाँबाट हाम्रो यात्रा चाहिँ आशिष जन्मेको गाउँसम्म हुनेवाला छ है साथीहरू। पहिला पनि मैले हालिसकेको छु।
म त माथि होला नि।
हँ?
माथि जन्मेको होला नि।
ए, जन्मेको माथि हो?
खै।
जे होस्, उसँग यता बज्यैलाई पनि देखाइदेऊ न, उता बज्यै। ल, बज्यै।
हजुर।
ए, बज्यै त।
बुढा, अर्काले खिसी गर्छ बुढी भएको मान्छेहरूले।
खिसी गर्छ। बज्यैको मुलाकी देखाइदेऊ न।
गर्दैन बज्यै, गर्दैन।
आम्मै। बुझ्यो, अब मर्ने बेला भएको बुझ्यो। अर्काले कस्तो बुझ्यो।
त्यस्तो नभन्नु न बज्यै, त्यस्तो हुन्न।
आजकल त यस्तो भिडियोमै।
हेलो बाबु।
ल बज्यै।
उता एउटा घर रहेछ। अनि अहिले चाहिँ एकदमै तोरीबारीहरू फलिरहेको छ। यो सिजन चाहिँ तोरीबारीको रहेछ। यता धनियाँ, मुला, साग। र यता आउन, आजीलाई पनि देखाऊ।
अब जाने बेलामा भयो त लगेर जानुहुन्थ्यो, यो बाटो आउनुभयो त।
हजुर।
यो मुलाहरू रार लागेको सागहरू।
ठिकै छ बज्यै। हामी खाना खान्छ है बज्यै।
हुन्छ बाबु, हुन्छ। लु, अहिलेसम्म।
हजुर।
यता हेऱ्यो, उता हेऱ्यो, सबै तोरीबारी नै तोरीबारी छ। अब चाहिँ हामी भर्खर उठेको 10 बजे, 10:30 हुन लागिसक्यो। अब चाहिँ हामी खाना खान्छौँ डाइरेक्ट। खाना खान्छौँ है साथीभाइहरू।
हाम्रो हाजीले भर्खर पोचा लाउनु भएको थियो।
होइन, होइन, त्यो उस भएर चाहिँ पानी
लौ।
ल, अब चाहिँ हामी भात खान्छौँ है। भात खाइसी हजुरहरूलाई भेट्छु त्यसपछि।
हेभी तेलै तेल भएछ।
के हो, पोर्क हो?
पोर्क अचार। कतिवटा खान्छौ?
म त यति। ल, भयो, भयो, भयो।
नानीलाई नि अस्ति अलिकति लैदिएको थिएँ कि, त्यसले खान्न नि त।
ल, कहाँ जानु लाउनु भएको बज्यै?
हामी चाहिँ अब जान लागेको। तोरीबारी हेर्नुहोस् न, कस्तो राम्रो भयो। अहिले चाहिँ तोरीबारीको सिजन रहेछ कि गाइज। अनि यता पनि खासै घाम लाउँथेन अरे कि, एकदम टाइम लाउँथ्यो अरे घाम लाउन, तर आज चाहिँ ला म चाहिँ रेडी भइसकेँ। लक्ष्मी। के घाँस उकालेको? ए, कुखुरालाई दिने हो? ए, साग। अब आज गाउँ जाने, त्यसपछि अर्को गाउँ फेरि भोलि जाने, त्यसपछि पर्सि फर्किने। अब चाहिँ हामी जान्छौँ यता। आथे, हेलो।
हाम्रो नातिहरू जस्तो।
हेलो।
ल, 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 राम्ररी बाई बाई भाइ।
बाई बाई बज्यै।
मानि मेरो नानी जय जय भएर।
अघि त मैले भिडियो गरेको थिएँ बिहान। हुन्छ। अनि म अनि आफूलाई चाहिँ अनि त्यो फोटो खिचे जस्तो मानेछ, अनि त्यस्तो उसमा चाहिँ नगर भनेर आफू चाहिँ भित्र गएर पछि रेडी भएर फोटो खिच्नु लगाएको थियो कि। किन गएछ भनेको त रेडी हुन भित्र गएर चाहिँ आज।
ए।
आया।
लुङ्गी अलिक सानो भयो दिदी। अहिले बाटोमा हिँडेर जानुपर्ने हो नि। अस्ति नै झन् बिहामा गएको थिएँ नि।
ल हेर।
हो, त्यही हो।
ल, अब चाहिँ बाई बाई। ल, बाई बाई।
ल, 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 बाई बाई।
ल, अब चाहिँ हामी जान्छौँ। ल जाऊँ, तिम्रो त बाइक स्टार्ट गर्नु हो, जाऊँ। त्योहरू चाहिँ कता हो जाने रे? पछाडिको गाडी त खाली छ। ल, हाजीहरू चाहिँ जान्छ, अब यो गाडीमा जान्छ कि अर्कोमा, I don't know.
कति साङ्ग्रो हो बाटो। ए गएछ यही गाडीमा। बाटो त बहुत धुलो धुलो। ल आशिषले चाहिँ त्यहाँ बाइक उस गर्दैछ। अब चाहिँ हामी जान्छौँ। गएछ हाजीहरू त अगाडिकै बसमा गएछ। हाजीको घरबाट पनि हामी त लागियो साथीहरू। दिन चाहिँ एकदम राम्रो जस्तो भएको छ होइन यो, अनि एकदम राम्रो भएको छ। तोरीबारी। गाइस, मेरो खुट्टा दुख्यो साथीहरू, त्यहाँ मैले उठिदिएँ। Yes. Yes. थकाइ लाग्यो। खुट्टा पनि दुख्यो। त्यो बस बिग्रियो आज। गाइस, हामी चाहिँ अब बेसीसहर आउन धेरै छैन है। म बेसीसहर आइसकेँ, हजुरहरूलाई देखाउने नै छु। अब बेसीसहरको ओह्रालो आउँछ। दिन त तर बवाल भयो यार बुढा, हेर्नुहोस् न है, आकाश पनि। बेसीसहर आयो फाइनली गाइस। बेसीसहर लमजुङ आइपुग्यो, लमजुङ मेन बजार आयो, बजार ठुलो बजार होइन यो। यहीँबाट जान्छ होइन चारैतिर गाउँहरू। ठुलो बजार। ल को कसको घर देख्नुभयो भन्नु होला है। आजको दिन चाहिँ यस्तो, त्यो मौसम यस्तो राम्रो भएको छ कि, अनि त्यो आकाश पनि यस्तो राम्रो भएको कि। यो चाहिँ के हो? पुलिस थाना। यो चाहिँ पुलिस थाना होला। त्यतातिर, ऊ त्यता छ क्या?
हो, त्यहाँ पछाडि हो पुलिस थाना।
यस। हामी चाहिँ अब खाजा खानको लागि एकदमै बेसीसहरको ठुलो रेस्टुरेन्ट नै भनौँ होइन, बरन्डा रेस्टुरेन्टमा जाँदैछौँ खानलाई। खाजा खानलाई चाहिँ यहाँ जाँदैछौँ। यस्तो छ है यो चाहिँ, यो चाहिँ यस्तो छ। हामी चाहिँ जान्छौँ अब यहाँ। यहीँ राख। ल गीत बजिरह पनि यहाँ।
भरे नाचिदिउँ कि क्या हो?
ल हामी चाहिँ यहाँ, मेरो त वाइफाई कनेक्ट भयो भने। हाम्रो चाहिँ यो यसरी बाँधेको थियो कि गाइज, यो चाहिँ यस्तो छ। उता त गीत बजिरहेको रहेछ, कहाँ हो?
हेलो।
हामी चाहिँ अहिले बरन्डा रेस्टुरेन्टमा आइसकेका छौँ। अब चाहिँ हामी एकदमै भोक लागिरहेको छ, अनि बल्ल हामी अरू कामहरू गर्छौँ। अब त्यही अब गाउँ जाँदाखेरि बिस्कुटहरू यताउता लिएर जाने काम चाहिँ अहिले एकछिनमा किन्छु। सुरुमा चाहिँ आफ्नो पेट भर्छु है साथीहरू। ल चाहिँ हामी अब जाऊँ।
अहिले माथि भेट्छु है त साथीहरू। साथीहरू, हामी चाहिँ अब एकछिन खाजा खान, एकछिन बस्न, रेस्ट गर्न एकछिन बस्छौँ यहाँ, अनि त्यसपछि जान्छौँ फेरि। मलाई चाहिँ रुगा लाग्यो है साथीहरू हल्का। ओ दामी पेन्टिङ रहेछ त्यहाँ।
अनि सरको बोल न। रेस्टुरेन्ट जाने चाहिँ यतातिरको
Let's go. अहिले भित्र देखाउँछु है साथीहरू।
आउन आऊ।
ए रुगा लाग्यो। Yo man, yo man, hello, yo man. कहाँ हो र त्यहाँ? ए बस बस बस।
गाइज, हामी चाहिँ अहिले यहाँ खाजा खान आइसकेको छौँ। त्यसपछि मैले आज अलिअलि मेकअप गरेको थिएँ कि अब हात धुनु पऱ्यो नि त। सुरुमा चाहिँ ह्यान्ड वास गर्छु। सो त्यसपछि भेट्छौँ। मेरो बुढा यता आउने त, बुढा कस्तो राम्रो हुने है। यो चाहिँ हामी अस्ति नै पनि आइसकेको थियौँ बरन्डा रेस्टुरेन्टमा।
उनीहरूले मलाई आधा देखाएको।
यहाँभित्र चाहिँ यस्तो छ है, यस्तो दामी यहाँबाट देखिने view. Wow, oh my god. ए यता पनि होटेल, यो नि होटेल होला सायद, यो होटेल होला। हाम्रो चाहिँ पार्किङ एरिया चाहिँ यहाँ छ, यति ठुलो छ। मेरो बुढा चाहिँ यहाँ हुनुहुन्छ। के भन्नु छ? ट्याटु देखाइदेऊ न। वा अब ल, हामी चाहिँ आज गाउँको यात्रा यस्तै हुँदैछ है, रमाइलो रमाइलो। कपिराइट लाग्छ उता। गाइज हेर्नुहोस् न, यहाँ यस्तो भयो। अनि हाम्रो ससुर ल्याइसक्यो। मेरो बुढाले चाहिँ हाम्रो नयाँ स्ट्यान्ड किन्नु भएको थियो कि अस्ति, त्यही भएर सदुपयोग गर्नु भएको छ। हाम्रो दुईजनाको फोटो त खिच्ने मान्छे कोही छैन साथीहरू। हाम्रो त हामी त साथी न सँगै एक्लै रङ्गी चङ्गी हो कि। यस्तै छ है। यही भ्यू हेर्दै दुईजना बुढाबुढी यसरी डेटिङ आउँछौँ। न बुढाको साथी न मेरो साथी। त्यो दिदीहरू हुनुहुन्छ, उहाँहरू चाहिँ अब फेरि आफ्नै व्यस्तताको कारणले अब सधैँ हामीसँगै हिँडिराख्नु त मिल्दैन नि त होइन। त्यही भएर पनि हामी चाहिँ बुढाबुढी मात्र चट्ट लाएर। चेयर्स बुढा। खै त भनेको छ्या, जबरजस्ती नि कसले भन्छ। त्यहाँबाट त हाम्रो भिडियो नै हुँदै है तिनीहरू त। मिठो। ल साथीहरू, हामी चाहिँ यहाँ खाजासाजा खाएर बिल सिल पे गरेर अब चाहिँ जाँदैछौँ, फर्कियौँ। अब यसपछि चाहिँ हामी गाउँको लागि अलिअलि सामानहरू किन्छौँ, यसपछि हजुरहरूलाई भेट्छु नि। यो चाहिँ बरन्डा जाने यस्तो छ, माथि चाहिँ रेस्टुरेन्ट, तल चाहिँ किचन रहेछ होला। अनि यहाँको चाहिँ यहाँ माथि पनि बस्ने उस होला कि है, स्टे होला सायद। यो चाहिँ हाम्रो पोको यहाँ पनि भयो, त्यहाँ पनि भयो। अनि आधा पोको त अझै हामीले यहाँ ब्यागभित्र राख्यौँ, यस्तो गर्नु भयो। अझै आधा बाटो त हामी हिँड्नै पर्छ।
वाउ।
ल बाई बाई बेस पनि। अब हामी यताबाट कुदी हुँदै जान्छौँ।
भयो।
त्यसको मेला पनि चलिरहेको रहेछ साथीहरू। बेसी सहरमा चाहिँ मेला धरी चलिरहेको रहेछ। हामी चाहिँ अब मेला हेर्न जान्छौँ भन्ने यहाँ चाहिँ। उसहरू नि हालेको रहेछ नि त पिङहरू।
बल्ल देखेको।
हँ?
बल्ल देखेको।
यहाँ रहेछ क्या गाइज मेला हुने चाहिँ। ऊ लन्डन पनि बनाएको रहेछ, लन्डन ब्रिज।
जाऊ हो त्यही युके जाऊ।
डाँडा काँडा यताबाट जाने होला मेला है। लौ, यताबाट हाई गरेको त्यसले। मेला चाहिँ यता हुने रहेछ, हाम्रो गाउँ चाहिँ यताबाट जान्छ। अब चाहिँ तपाईँहरूलाई डाइरेक्ट हामी खुती बजार कि उता गाउँ पुग्ने बेलामा भेट्छौँ है त। बाटो त आमामामामा। यहाँ चाहिँ यस्तो भयो रहेछ है, माथि माथिबाट मान्छेहरू। ओ my God, अन्त यस्तो ढुङ्गाहरू खसिरहेको थियो। यता चाहिँ गर्दै हुनुहुँदो रहेछ यो बाटो चाहिँ। यहाँ त बाबु फुल पिचै थियो है। होइन कि अस्तिको बेलामा के? त्यहाँ के थियो? ए हो। ए, बनाउँदै हुनुहुँदो रहेछ क्या है। अब अझ धेरै छैन खुती बजार आउन नि है, आइहाल्छ। ए, यो गाडीहरू यस्तो स्पिड हान्छ के, बोलेरो कि बेलेरो। ल, मर्स्याङ्दी खोला भन्ने। साम्बा चोक त यो पो रहेछ हौ साथीहरू, साम्बा खुती बजारमा रहेछ के साम्बा चोक भन्ने है। खुती बजार उताबाट जाने, हाम्रो गाउँ चाहिँ यहाँबाट ट्याक्क छुट्टिने। उताबाट चाहिँ मनाङहरू जानुहुन्छ, अनि यताबाट चाहिँ घनपोखरा। ल जाऊँ न त।
यही त हो खुती बजार भन्ने।
अँ, खुती बजार हो नि यो त। ल हेर्नुहोस्, यो चाहिँ एउटा सानो बजार हो, बजार, खुती बजार। हाम्रो गाउँ चाहिँ यताबाट जान्छ घनपोखरा। डाँडा काँडा हेर्नुहोस्। यहाँ चाहिँ यस्तो हुँदो रहेछ यो खोला, पुन्टे खोला। अस्तिसम्म त अलि बाटो बिग्रेको थियो है, अहिले त यतिको त राम्रै बनाइन्छ। घुम्दै जानुभयो। ओए, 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 ओए। ओए, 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 ओए। यो नि पारी नि गाउँहरू रहेछ यार, गाउँहरू रहेछ। ओए, ओए, ओए। बाटो हेर्नुहोस् गाइस, ए। टाउको दुखिसक्यो। निद्रा नि लागिसक्यो। थकाइ पनि लागिसक्यो।
अन्त गेट पनि भिडियो बनाऊ है।
ल।
के गाउँ रे? मुडी मुर्बी यो गाउँ। के गाउँ रे यो नाम? तिमीले भन्थ्यौ नि मुर्बी।
मोर्नी।
मोर्नी।
त्यो त स्कुलको नाम हो त्यहाँ।
ए ल गाइज, यो चाहिँ मोर्नी गाउँको स्कुल हो। ए
कहाँ देख्यो? ल देखाउ त स्कुल।
होइन कि यो ठाउँलाई के भन्छ? घनपोखरा कृषि सहकारी संस्था तथा सामुदायिक बिउ ब्याङ्क, मर्स्याङ्दी 2, घनपोखरा, लमजुङ। डाँडा काँडा यस्तै हो, यस्तै हो साथीहरू। ढलान घर पनि छ।
भोलि हामी माथि गाउँ जाँदा कहाँबाट जाने? यहीँबाट जाने?
अँ, कहाँबाट जान्छ हो र?
कि बेसरबाट जाने?
अँ, यतैबाट जाने। यताबाट छिटो पुग्छ नि, के बेसर घुमेर जाने हो र?
यतैबाट त उतै माथि त गाउँ त उतै
अँ त नि, म त हान्नु त्यही त हो, त्यही हो। होइन साथीहरू, म माडा खाँदै हिँडेको क्या।
बस्ने एकछिन बस्ने।
बसौँ न त।
झर नि त अनि।
है।
मेरो एउटा दुइटा फोटो खिच्दै।
यहाँ मात्रै खिच्दिनँ म, सक्दिनँ के बुढा।
खिच न। चुप्प लगाएर खिच नि यार।
डबल स्ट्यान्ड लगा न।
किन? खै हट नि त, तिमी उता जाऊ नि त, अनि म डबल स्ट्यान्ड गर्छु। खाइदेला है तिमीलाई गोरेको।
के खानेकुरा देऊ न।
के दिउँ? त्यही माडा देऊ।
यस्तो माडा दिन्छ। उहाँ छ, ऊ छ, ऊ छ तिम्रो साथी।
आइज।
ऊ जाऊ। खानेकुरा के दिनु त? बिस्कुट।
आइज।
खोलेर।
हँ?
एउटा खोलेर बिस्कुट दिउँ।
देऊ नि त अनि। म्यारी देऊ, म्यारी।
आहा।
पोकोमा खा, ठुलो पोकोमा। साथीहरू, अहिले चाहिँ हल्का रेस्ट मोड।
यो खोल्न सक्दिनँ बुढा।
के?
यो। रोक है, रोक हस्। ओ त्यहाँ बस ल। यहाँ हेर न, यहाँ बस ल, यहाँ बस ल, अनि दिन्छु हस्।
गोरी।
खोल न।
गोरे होइन, गोरी रहेछ यो त।
चाहिँ हामी बिस्कुट खोलेर दिन्छु तिमीलाई। मासु त छैन यहीँ। रोक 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 गोरी, आऊ आऊ, यता आऊ, यता आऊ गोरी न। ऊ ना भनेको त। रोक हस्, वेट वेट वेट।
मुख चाटेको हेर्नु भने।
खोल न गोरी, बिस्कुट खाने?
न तिमीले देऊ।
वेट वेट वेट, यता यहाँ भोक लाग्छ। ओए
छ्या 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 छ्या, 0.5मा खिच न।
0.5मा थुके यहाँ। ओए आलु उता गरेर देऊ त एकचोटि।
यहाँ खिच यहाँ।
यहाँ थुकिदियो के गाइज। उसलाई डेन्जर भोक लाग्छ है। अब त काली नै आउँछ होला। ओए यसले डेन्जर खा क्या हो।
यहाँ कपै
यो त डेन्जर रहेछ बाबु राम, नजिस्काउ न, अहिले टोकिदिन्छ फेरि। यसले त खतरा खाँदो रहेछ भाइ बिस्कुट त। ओए गोरी, ओए ओए, खतरा खाँदो रहेछ है। यहाँ बस, आऊ गोरी, यहाँ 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 बस, यहाँ बस। गाइज, कुकुरहरूले तर कुरा त बुझ्छ। अघि पनि हामीलाई चिनेकै छैन, उसलाई हामीले चिनेकै छैन। उसलाई चाहिँ भोक लागेको छ। बिस्कुट कस्तो तरिकाले खाँदो रहेछ कि ग्वाम ग्वाम आम गर्दै है। म खान्न होला भन्थेँ, कोही कुनैले त खाँदैन नि त। ल बाई बाई, जाऊ बाई। नगर नि ए झ्याउ लाग्दो। यता बस, यता यता, यहाँ आऊ, यहाँ यता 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 आऊ, यता आऊ, सिट। गोरी।
यता पो आयो त।
ओए यो त उता जा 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 जा।
नधपाउ न।
जा, मलाई यो वाला मन पर्दैन, यसले त टोक्छ। जाऊ न उता भुइँ, ल ल हट।
के गर्दैन के यार।
यहाँ खाइदिन्छ, जाऊ जाऊ जाऊ।
यो वाला काली मन पर्दैन मलाई, तर के गर्नु, पोइ त कालै छ। अलिक छुचो हुन्छ क्या, डर लाउँछ। यो त आफै आएर, नत्र गाइज म कुकुरदेखि यति टाढा, यति टाढा भएको, यति टाढा भएको। ल, अर्को पनि आयो गाइज, अघि पनि खायो कि यो गोरुले। यहाँ बस्छु। ओइ, त्यहाँ आयो। उतै धपाउ त्यसलाई। त्यो त अलिक डर लाग्दो छ।
यो त केटा रहेछ।
उइ, ल।
धेरै नखेलाउ है, पागल जस्तो आयो यो।
भयो। उइ। ल। उइ। भ्यायो, अब छैन।
हाल्न सक्दैन होला कि।
दुईटा दुईटा आयो कि अब म सक्दिनँ दुईटालाई पाल्नलाई। अब मुत्दिन्छ, मुत्दै मुत्दै। गोरी जम्मै छैन अब यहाँ। भरे। छैन, कागज हो कागज। जा, जा, उहाँ जा, जा, बाई बाई। यो त कत्रो ठुलो छ कि, डर लाग्दो।
हेर्ने साथीहरू यहाँ। यो पागल के अरे यहाँ?
My God. यताबाट चाहिँ हाम्रो माथि घर पनि जान्छु गाइस। ऊ त्यहाँ माथि चाहिँ आशिषको मामा घर हो, त्यहाँदेखि यता चाहिँ आशिषको घर।
यहाँबाट
हामी चाहिँ एकछिन रेस्ट गरेको।
यता हो घर, यता माथितिर मामा घर, यहाँ माथि, यता, यता कता गयो, यता, यता, यता। भोलि अर्को भ्लगमा देखाउँछु साथीहरू। हामी फेरि भोलि बिहान यही बाटो हुँदै माथि जान्छौँ, यही बाटो हुँदै माथि माथि जान्छु।
साथी हो, हामी चाहिँ यहाँ बसेको आधी घन्टाभन्दा नि एकदमै धेरै धेरै नै भइसक्यो होइन। अनि हामी चाहिँ यहाँ फोटो भिडियोहरू एकदम धेरै गऱ्यौँ कि। अनि मैले भने नि त, हाम्रो चाहिँ अहिले नयाँ स्ट्यान्ड किनेको छौँ कि। अब त जता गए पनि हाम्रो स्ट्यान्ड काफी छ, किनकि हामीलाई एउटा फोटो खिच्ने मान्छे चाहिएको थियो, तर कसै पनि थिएन हाम्रो चाहिँ। सो स्ट्यान्ड भन्ने नि किन्यौँ, भ्लग बनाउन पनि चाहिन्छ नि त, सो त्यही भएर। र मेरो चाहिँ मोबाइलमा चार्ज पनि छैन। अब चाहिँ हामी डाइरेक्ट घर जान्छौँ। Then घर पुगेपछि चाहिँ म तपाईँहरूलाई न्यू भ्लग बनाउँछु होला है, आजकै, तर अर्कै भ्लग बनाउँछु होला, किनकि एकदमै लामो भइसक्यो नि त। अनि त्यही भएर ल, thank you so much guys for watching till the end. अहिलेको चाहिँ यहीँ भयो। अब चाहिँ म अर्को भिडियोमा चाहिँ तपाईँहरूलाई फेरि भेट्नेवाला छु आजकै दिनमा, तर अर्को next video. Okay, bye guys, bye Kalu, bye अर्को कालु।